Okay, hello, welcome back to EJPT vlog. म पनि आज महादेव एरियामै छु, महादेव चोक एरियामा। महादेव चोक यहाँनिर पर्छ अनि यहाँबाट तपाईँको पानमारा जाने बाटो यसरी। र यो चाहिँ पानमाराबाट भित्र जान्छ नि, जुन उता पानमारा जाने तलको ठुलो पुल, जङ्गलको पुल चाहिँ होइन, यो यता माथिको बन्दै गरेको भनौँ न, त्यो नवज्योतिभित्रको पुल, नवज्योतिभित्रबाट जाने पुल चाहिँ यो बाटो जान्छ होइन। त्यो बाटो अगाडि बढेपछि होइन, महादेव चोकदेखि थोरै तल गएर अगाडि बढेपछि नवज्योति पुल जाने बाटोमा यहाँ एउटा 20 फुटको बाटो छ है। यो भर्खर यी ड्रेनहरू बनेर यसरी मजाले बनेको छ होइन। त्यहाँदेखि लगभग एउटा दुईवटा तिनवटा घडेरी मासतिर आएपछि यहाँनिर एउटा यही रोडले भेटाएको पूर्व फर्केको एउटा दामी एउटा जग्गा छ है। यो जग्गा चाहिँ कहाँ भन्नुहुन्छ भने यो केरादेखि ठ्याक्क यो केराको बोटदेखि मेरै हात हेर्नु होला है, यो मेरो हात यस्तोरी आएको छ यहाँसम्म। यहाँनिर यो लगभग यसको तपाईँको सिमाना चाहिँ यहाँनिर पर्छ, यो पिँडालु भएको। यो पिँडालुदेखि सट्ट यहाँ माथि गएर तपाईँको लगभग 30 फुटभन्दा कम्ती छैन यो पिलरसम्म। अनि पिलरदेखि सिधा अगाडि गएर उफ पर यो रुखसम्म यस्तोरी हो, यसरी यो यति चाहिँ यहाँको जग्गा छ है। यो चाहिँ 8 धुर जग्गा छ तपाईँको लगभग होइन। 8 धुरमा यो रोडले केही तलमाथि थोरै गरिदियो होला, एभरेजमा 8 धुर बुझ्नुहोस् है। यो जग्गा चाहिँ तपाईँको बिक्रीमा छ। म अलिक तलबाट देखाउँछु तपाईँहरूलाई। यहाँदेखि यो पिँडालु भएकोदेखि हेर्नु होला, सिमाना यस्तरी छ। यहाँदेखि तपाईँको त्यो पिलरसम्म हो, यहाँसम्म यस्तरी यति छ यो जग्गा 8 धुर। यो रोडले केही काटेको हुनसक्छ। यो रोड चाहिँ यसरी माथि जाने रोड हो होइन, पूर्व फर्केको जग्गा छ। मन पऱ्यो भने सम्पर्क गर्नु होला है त। मुख 30 फिट छ। यसको चाहिँ लगभग अब 6 लाखमा मिल्छ है, भन्नु चाहिँ 6,25,000 पर धुर पर्न जान्छ। तपाईँहरू आउनुभयो भने केही यसको रकमहरू प्राइजमा थोरै मिल्छ र सम्पर्क गर्नुहोला। यो चाहिँ महादेव चोक एरियामै हो, नवज्योति स्कुलदेखि भित्र जाने बाटोमा यो 20 फुटको रोडले भेटेको छ है। राम्रो छ, ड्रेनहरू बनिसकेको छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है। ल त यति, ल यसको लागि पनि यति नै, thank you है त।